ती बीचमध्ये यो 2017 को आन्दोलनले हामीलाई पक्रायो र त्यहाँनिर हामीहरूले कस्तो प्रकारले आन्दोलन उठायौँ भन्दाखेरि यहाँनिर पोलिटिकल लेभलमा कामहरू गरिरहेको थिए, चलिरहेको थिए। किनभनेदेखिको हाम्रो जुन चाहिँ गोर्खाल्यान्डको मुद्दा हो त्यो 107 plus years, now 12 years plus भइसकेको छ र त्यो त्यति बेलादेखिको चलिआएको। तर यो 17मा चाहिँ जुन प्रकारको अब एट्रोसिटिजको कुरा आउँदाखेरि जब हामीहरूले हाम्रो एउटा आवाजलाई उचाल्यौँ, गोर्खाल्यान्डको विषयमा हामीले कुरा गऱ्यौँ, हामीलाई त गोली ठोकेर मार्ने। किन मार्ने? यो संवैधानिक अधिकार हो। हामीले जब गोर्खाल्यान्ड माग्दैछौँ नि, हामीले within the Union of India भनेर बोल्छौँ र बुझ्छौँ र बताउँछौँ। भनेको चाहिँ हिन्दुस्तानभित्र हामीहरूले हाम्रो एउटा क्षेत्र माग्दैछौँ गोर्खाल्यान्ड, र त्यो कुनै असंवैधानिक होइन, त्यो कुनै पनि आतङ्कवादी या इन्टरनेसनल नेसनल कन्फ्लिक्टको कुरा होइन। त्यो एउटा प्रपर हिन्दुस्तानको म एउटा लयर भएर टेक्निकल पोइन्ट अफ भ्यू भएर तपाईँहरूलाई भन्दैछु कि यो संविधानको भित्र छ। तर हामीहरू कुनै जग्गामा पनि एउटा नर्मल प्रोसेसनहरू गर्दा, नर्मल एसेम्ब्लीहरू गर्दा बस्दा निहत्या मान्छेलाई गोली ठोकेर मार्ने, कुट्ने पिट्ने अत्याचार गर्दाखेरि हामीहरूले सबै दिल्लीको जनताहरूलाई सँग मिलेर एउटा ठुलो आन्दोलनलाई अगाडि बढाएको थियौँ, जसमा चाहिँ हामीहरूले प्राइम मिनिस्टरदेखिको लिएर होम मिनिस्टरदेखिको लिएर सबैजनालाई हामीहरूले घचघचाएको थियौँ। तपाईँहरूलाई त्यो कुराहरू विषयहरू थाहा भएकै हो। किनभनेदेखिको हामीले खोजेर गएको त होइन नि। गोर्खाल्यान्डको आन्दोलन त हाम्रो चलिरहेको छ, त्यो कहिले पनि डुबेको छैन। चाहे त्यो कुनै पनि पोलिटिकल पार्टी आओस्, कसैको पनि एरा आओस्, GNLF, GJM या ABGL what ever, कुनैको पनि एरा आओस्, हामी एउटा गोर्खा हौँ र देशभरि बस्ने गोर्खालीहरूलाई आफ्नो भूभागको माया छ, एउटा आइडेन्टिटी क्राइसिस भन्ने हामीलाई छ। र गोर्खाल्यान्ड भनेको हामीलाई दार्जिलिङवासी नेपाली भाषीलाई मात्र चाहिएको होइन, गोर्खाल्यान्ड भनेको हाम्रो सम्पूर्ण भारतवासी गोर्खालीहरूलाई चाहिएको हो, जसले चाहिँ रेसियल डिस्क्रिमिनेसन गरिरहेको छ। This is ongoing process, unless we get it will fight for the right. हामीले यसलाई फाइट गर्छौँ। तर all of a sudden imposition of the language आयो। जब तपाईँहरूले हाम्रो स्कुलमा तपाईँको भाषालाई फोर्सफुल इम्पोजिसन गर्नुभयो नि, तब चाहिँ हामीहरूले तपाईँहरूको प्रोटेस्ट गरेका थियौँ। त्यो प्रोटेस्ट हाम्रो पिसफुल प्रोटेस्ट थियो, तर तपाईँहरूले त्यसलाई अनेक ढङ्गको तपाईँहरूले रूप दिनुभयो। हामीलाई टेरोरिस्टसम्म तपाईँहरूले भन्नुभयो र के त्यसको प्रोटेस्ट नगर्नु? तपाईँहरूले पहाड बन्द गरिदिनु भयो, तपाईँहरूले इन्टरनेट पनि बन्द गरिदिनु भयो, भात पनि खानु दिनु भएन हामीहरूलाई, हामीहरूलाई चामलहरू पनि दिनु भएन। हामीले इस्कुस खाएर र हरियो परियो पहाडको हाम्रो जुनै प्रकारको पनि एभाइलेबल रिसोर्स छ, कम्ती खाएर हामीले काम गऱ्यौँ। तर हामीहरू जति पनि तपाईँको छोराछोरीहरू हामीहरू छौँ, तपाईँहरूमध्ये पनि तपाईँको दाजुभाइ दिदीबहिनीहरू दिल्लीतिर होला, बेङ्गलोरतिर होला, जग्गा जग्गामा उठेर हामीहरूले प्रोटेस्ट गऱ्यौँ। त्यही चाहिँ हो माटोको धरम, त्यही हो जातिको धरम। र तपाईँहरूलाई म धेरै समय नभए पनि अलिकति कन्सेप्ट म बताउन चाहन्छु। जुन चाहिँ जिरो ग्राउन्डको हामीहरूले कुरा गर्छौँ नि, zero ground should not be only Darjeeling, zero ground should not be only Darjeeling and Terai, Dooars हुनु हुँदैन। जिरो ग्राउन्ड हाम्रो अल ओभर इन्डियामा हुनुपर्छ, जहाँ जहाँनिर, किनभने यो हाम्रो संवैधानिक अधिकार हो। भारत सरकारले पनि हामीलाई केही गर्नु सक्दैन, यो हामीले सेपरेट स्टेट माग्ने हाम्रो अधिकार हो। यो अधिकार माग्न हाम्रो एन्टी नेसनल हुनु थियो भनेदेखिको हामीहरूले अरू स्टेट किन बन्यो? उत्तराखण्ड किन बन्यो त? गोवा स्टेट किन बन्यो त? धेरै यस्तो स्टेटहरू किन बन्यो त? र यो हाम्रो संवैधानिक अधिकार हो, हामीले माग्नु पाउँछ। तर यहाँनिर म अर्को कुरा भन्दैछु तपाईँहरूलाई, Honourable Chief Minister of West Bengal, उहाँलाई पनि हाम्रो केही भन्न छैन, उहाँ एउटा इलेक्टेड सिएम हुनुहुन्छ, उहाँले त्यही काम गर्नुहुन्छ जो उनको लागि उनको हितमा छ। म चाहिँ हाम्रो दाजुहरूलाई, हाम्रो पोलिटिकल रिप्रेजेन्टेटिभहरूलाई भन्छौँ, तपाईँ चाहिँ, म यहाँ आज बोलेको चाहिँ यो स्टेजमा बसेर पोलिटिकल रिप्रेजेन्ट गरेको छुइनँ, मैले चाहिँ एउटा जनतालाई रिप्रेजेन्ट गर्दैछु, वान अफ you भएर मैले यहाँ बोल्दैछु। र मेरो चाहिँ एउटा जनता भएर रिक्वेस्ट हो, हामीहरूले